ल है त गाइस, यहाँ हुँदैछ के भन्छ अरे यो गेमलाई, बाघचाल, सानोवाला बाघचाल हुँदैछ।
बाघचाल के सानो सानो मोहन हुन्छ।
यतातिर यी भाइ भर्सेस सानो बाबा। ओए बाघचालमा अब कसको बुद्धि के कति हो भन्ने कुरा यहाँ देखिन्छ गाइस होइन।
ए ले मेरै अब चेस प्लेयर म, यस्तो बाघचाल त नलाउन।
अझ हेर्न फेरि चुरी फुरी दिन्छ गधाले। तेरो त घर जाने दिन आइसक्यो केटा, चिल छ पुरा मस्त छ। ल खै हेरौँ छिटो। यहाँ चाहिँ चल्न के सोच्छ यार, यति चाहिँ अब नौकोटा खेल्नलाई नि।
यस्तै गरेर त खेल्ने हो नि।
ए पुरा
अट्ट हानेको नि फेरि
के अरे, ल फेरि उठान त यो यहाँ सानो बाबा यता देखान्न के हो र जाँदो रहेछ अहिले नाटक नगर्नु क्या।
नै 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 नै।
जे होइन हाम्रो कान्छा सानो बाबा भर्सेस यहाँ मेरो हुन लागिरहेछ होइन। यहाँ चाहिँ बाघचालको यहाँ घेरा छ, जसले जित्छ त्यसले बिचमा राख्ने कम्पिटिसन हो। अब म कति गेम हानिदिन्छु हेर्नु होला गाइस। ल राख्नु
यहाँ फेरि यो छ है रेफ्री पनि, अब हेरिदिनु पऱ्यो यहाँ।
ल ल
भेल्ली हो।
यहाँ राख, यहाँ राख, ल ठिक छ, यहाँ राखिदियो।
ल सानो यहाँ उडाइदिनु त। ए गेम दिदी हुन लाग्यो सानो ब्लक अनि फाडे ब्लक।
ल ल उहाँबाट भिडियो बना त। यी मैले गेम हानिसकेँ यहाँ एक गेम। यहाँ मान्छे ठोक्ने देखा अहिले परबाट। यी झेल्ली खेल्नु भयो यहाँ सानो बाबा, यही हो सानो बाबाको साथी।
खै
होइन ल भिडियोमा देखाउन है।
एक गेम भयो होइन, एक गेम भयो गाइस।
एक नम्बर यतातिर एक गेम भइसकेको छ।
अब म कन्टिन्यू हानिदिन्छु है गाइस, अब म कन्टिन्यू हानिदिन्छु।
ओइ बस्छु, त्यो घरमा चुक्कल मात्र लगाएर आएको साले।
ल ल झेल्ली खेल्ने क्या अहिले। ल जसले जित्छ त्यसले बिचमा भनेको म त दिनु भन।
करण दाइ भयो दुई गेम।
अहिले हेर्नु है, यो मान्छे हारेर यहाँ यस्तो गर झेल्ली।
ल गेम चाहिँ सिद्धिसक्यो।
लो बादल चलिसक्यो होइन, हरिब अँधेरो भइसकेको अवस्था छ। भर चाहिँ दिउँसोको बल्ल 1 बजे। ओए फेरि पानी पर्न लाग्यो। ओए अँधेरै फोनले हेर्दाखेरि यस्तो देख्छ, झन् आँखाले हेर्दाखेरि झन् कस्तो देख्यो होला, तर जे हरिब रमाइलो टाइपको देखिरहेको क्या होइन। ए अब यहाँ भूतहरू बसेको अवस्था छ, यहाँ कोही पनि चिनिरहेको अवस्था छैन।
जाम के घर
हाम्रो भाइले चाहिँ घरतिर जाम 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 गरेर गधा यतातिर यी सानो बाबा छेमा हाम्रो सोल्टी।
नजाने हो र? के लाज लाग्दैन
ल है त गाइस, सी you. अब पानी सानी आइसकेपछि भेट्न।
ए पानी
पानी परेको अवस्था एकतिरको साइडको भाँचिसकेको रहेछ है हावाहुरीले गर्दा।
ए भेजा हुरी चल्दैछ यार।
नभन झ्याउला यहाँ चलेछ यतातिर
अरे भलिए
कोडा कोडा उतातिर भाँच्छ नि ठिकै हुन्थ्यो क्या, यतातिर भाँच्छ नि झन् झ्याउ हुन्छ यार।
के तलतिर खोलातिर
उको यहाँको एउटा झरेछ करे,
कहाँ?
उकै यहाँको यतापट्टिको त भाँचेको देख्दैन अघि,
ए उ त्यो
कुन?
ऊ यतापट्टिको भयो त।
त्यो छक्कै देखे
म चाहिँ भर्खर सोल्टीलाई छोड्न लगाइसकेँ। सोल्टी भन्दा नि मेरो भाइ हो करे, झोला सोला बोकेर लोकल स्टाइलमा चलिदिरहेको अवस्था छ। भाइलाई छोड्न जान पर्थेन होइन, तर किन छोड्न जानु पर्यो भन्दाखेरि हाम्रो भाइ चाहिँ अब यसरी बाहिर कहिले पनि अब घर छोडेर नहिँडेको मान्छे, फेरि हराउन सक्छ नि त फेरि होइन। एक मात्र प्यारो भाइलाई फेरि अब एउटा चढाएर लगिँदाखेरि फेरि त्यो कृष्णनगरतिर लगेर उता इन्डियातिर ढप्पाइदियो भने हैरान पर्दैन म होइन।
पाइदिन्छ क्या पैसा होइन।
सो that's why म चाहिँ खुद स्वयं जान लागिसकेँ अब बस स्टपसम्म है। म भर्खर सुतेर उठेर हातमुख धोएर चल्दिएको म त ठ्याक्क जति बेला यहाँ कालो निलो अँधेरो भयो, हुरी बताससँग पानी आयो नि, त्यसपछि म सुतेकै बसेँ त्यही केही नसोचिकन। अब फेरि मर्ने कि बाँच्ने फिक्स हुन्न नि त, हावापानी आइदियो पुरा चट्याङ हान्दै ड्याङ डुङ फेरि आमा।
रुख धरी भाँचिन
त्यही भएर म चाहिँ बाँच्यो रुख बाँच्यो
भाँचिन राख्यो झन् भाँच्दैन।
नबाँचेको रहेछ, ल ठिक छ जस्तो भयो नि। यतातिर चाहिँ यहाँ गाइजहरू यहाँ पोकेमन कार्ड अन्काइदिरहेको अवस्था छ। यो पानी बाटो बाटोमा पानी पानी भइसक्यो। त्यहाँ त मेरो क्यामेराले पनि क्लियर देखाइरहेको त गाइस। हामी दुई भाइ चाहिँ भाइलाई छोडेर आइयो, हरिब रुन लाग्थ्यो भाइ, त्यही भएर मैले फेरि यस्तो भिडियो सिडियो गराइदिएन कि फेरि। यहाँको मौसमै के हो के हो कि ल बेला न बेला फेरि हुरी बतास आइदिन्छ, एक्कासी यात्र टन्डीपुरे घाम लगाइदिन्छ, हैट साइको लाग्ने।
अरे फेरि कुलर
ऊ पानी यहाँ अझै पनि चुहिरहेको बेला बेला, कता बेला बेला अरे कता कता त यी पानी आएको यहाँ रेनबो पर्ला नि फेरि, थ्याट एक्कासी पानी आउने, एक्कासी फेरि पानी बिदाउने, हुरी बतास आइदिने, हुँदो छ यहाँको जिन्दगी।
ल त गाइस, अब हामी अब रुमतिर लाग्दिन्छौँ। आज चाहिँ मलाई त्यति भिडियो गर्नलाई त्यति साह्रो जोस जागेर पनि आइरहेको थिएन क्या। अहिले हुरी बतास चलेर सुतेपछि त मलाई त अल्छी लाग्न सुरु फेरि डेन्जर।
कृष्ण हरिभरि छ है।
ल त गाइस, ल यस्तै अब म सुत्दै उता गएपछि रमणीय ठाउँ ठाउँमा भेटौँला। ढक्क भर्खर चाहिँ अलिकति शीतलमा आइयो।
काङ्ग्रेस टोली हो,
यतातिर चाहिँ सर र सबै मार्केट लाइनहरू छ क्या है। ए खतरा ठुलो हल रहेछ यो चाहिँ, खै के के जातिको, ए खतरा ठुल्ठुलो पसलहरू सुरा पोते सोते।
माथि चाहिँ होटेल हो क्या।
ओहो हावा चल्दै शिर शिर फिर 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 फिर।
आहा कति शीतल भएको
ल त गाइस, हावा चल्दिरहेको अवस्था छ होइन। यो ठाउँको यस्तो भवनहरू देख्दाखेरि त खाडी मुलुकतिर जस्तो लाग्छ हौ मलाई।
हरिभरि।
अनि यहाँ यतातिर देख्दाखेरि काठमाडौँ जस्तो, भूकम्प आयो भने भाग्ने ठाउँ छैन, हामीलाई त बालै भएन। म चाहिँ भर्खर चाहिँ त्यहाँ मासतिर ठ्याक्क त्यही त्यो बुलको मन्दिर होइन, भर्खर चाहिँ यहाँ एउटा चिनेको दाइसँग भेट भएको थियो, हाम्रो कमरेड ब्रदरसँग। चाहिँ उहाँले चाहिँ अब हाम्रो कुरै गरेन मैले यार, यस्ता यस्तै गरेर नि के कुरा गर्ने होइन। फेरि ल जे छ त्यस्तै चल्न दिउँ। ल हाट बजार साइडमा आइसकेको अवस्था छ। हाट बजारको भ्यू हेरौँ, मनोरञ्जन प्राप्त। यतातिर ठुलो टावर छ, यतातिरबाट लेडिसहरू, यतातिर बाटो, ए कबाड खाना खायो पुरै।
यो साइड चाहिँ काङ्ग्रेस गर्दा दाईको लागि प्र्याक्टिकल कपी लिन गएर आइयो होइन।
Yeah, here is the practical copy. ए
दाइले फेरि मजाक चाहिँ यस्तो उतुम गर्नुहुन्छ कि हँसाउने पनि मेनै हो। यस्तो मौल हेरौँ पछाडिको सबै जताततै यस्तै छ कि होइन।
सोझो मान्छेको सोझो कुरा के फेरि।
यहाँ चाहिँ बजेहरू कुरा गर्दै बसेको आइछ है।
यहाँ हाइकोर्ट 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 यता वारिपट्टि
हाइकोर्ट रहेछ यी बुटोल।
बुटोल। त्यो के गर्नु त क्यामेरा भएन।
आइ
ल त गाइस है भर्खर चाहिँ अब सर र भाइले भनिसकेको होइन, प्र्याक्टिकल फाइल किनेर ल्याइयो भोलिको लागि।
यस्तो गरेर छोप्दै थियो के,
अब भोलि कुन सब्जेक्टको प्र्याक्टिकल हुन्छ अरे भन्ने सुनेको थिएँ मैले कता कता, त्यसैको लागि अब चाहिँ हामी चाहिँ भाइलाई पनि गाडी साडी घच्चाघुच्चु चढाइयो। अब गाडी हिँड्ने त अझै 10-15 मिनट बाँकी नै छ होला सायद है। यस्तो घरमा पनि मान्छे बस्छ र ए
यस्तो घरमा नि मान्छे ला जस्तो देख्ने।
अहिलेको बिच ठाउँमा यस्तो ए भूत बङ्गला जस्तो देखिन्छ त है। ल ठिक छ, मान्छे बस्दो रहेछ, जस्तो पनि बस्नु पऱ्यो, के गर्ने होइन। तर बुटोल बजारको मुटुमा खाने हो फेरि। यतातिर फेरि यो लाइन भनेको चाहिँ सबै सरकारी अफिसहरू भएको लाइन हो। पहिला चाहिँ प्रदेश प्रमुख के भन्छ अरे प्रोभिन्स चिफ पनि यहीँ बस्थ्यो क्या यहाँ। प्रोभिन्स चिफको घर चाहिँ घर भन्दा नि क्वार्टर सरकारी कार्यालय चाहिँ त्यो थियो क्या। त्यही त अस्ति यहाँ सरकारी गाडीहरू आउँछ यार, म ढिस खाइदिरहेको। अहिले चाहिँ त्यो प्रोभिन्स चिफ चाहिँ अहिले चाहिँ दाङतिर सर्नु भएको छ अरे है, किनकि अब सबैले सेन्टर पारेर हाम्रो लुम्बिनी प्रदेशको सबै ठाउँबाट आउने मान्छेहरूलाई सेन्टर पारेर चाहिँ त्यतातिर सिफ्ट गरेको रहेछ। नभए पहिलाको चाहिँ यहाँ थियो है, यहाँ थियो भन्दा नि यहाँ रहेछ। मैले त यहाँ अस्ति भर्खर बल्ल थाहा भएको आएर त्यो उस यहाँ यता बुटोलतिर हो भन्ने थाहा थियो, तर यही हो भनेर मलाई थाहा छैन नि त। यतातिर यहाँ त्यही भएर यतातिर यहाँ सरकारी कर्मचारी आर्मी सार्मी लाइन देख्न सकिन्छ है।
आर्मी अफिसर हुनुहुन्छ,
यतातिर रूपन्देही व्यापार सङ्घ अरे, centre of commerce, A chamber of commerce. English अलि सस्तै छ क्या मेरो फेरि यार। ल ल यस्ता कुराहरू
यो रन उत्तिखेर खुइलिहाल्छ।
बाइकमा चेन टल्काउँदै दुई पारेर है,
होइन कि लगाउनु त लगाइदिन्छु, तर उत्तिखेर खुइलिहाल्छ कि यता यसो यसो गरेर पुछ्यो कपडामा पनि पुछिहाल्छ।
रूपन्देही सुन चाँदी पसल।
हुन्न कि यो तपाईँ यो लगाउनु र नलगाउनु त अर्कै रहन्छ, उत्तिखेर पुछिन्छ।
भ्याएर लागेको छ।
भाइको फेसमा फेरि चमक छुट्टै देख्न सकिन्छ यहाँ।
देखिन्छ टाढाबाट देखिन्छ।
ल है हेलो एभ्रिवान, यहाँ देख्न सक्नुहुन्छ हाम्रो भाइको घाँटीमा टल्किरह फेरि चेन है।
भर्खरै
चेनलाई चाहिँ उहाँ पुगेर ढोइधाइ पारेर जोडेर ढाडाक ढुडुक गराएर ल्याइयो। केही नभएको 2 घन्टा जतिको पर्खाइपछि उहाँ केटाहरूले पोस्दै रहेछ फेरि। कहाँ केटाहरू यिनीहरू चाहिँ यस्तो बवाल बवाल बोक्दै रहेको अवस्था छ है। यसरी केटाहरू कहाँ र केटा हो फेरि तिम्रो फेरि? ल ठिक छ ठिक छ ठिक छ। यहाँ पोस्टर सोस्टर हेरेर बस्दै हो क्या तिमीहरूले फेरि?
ए
ल ठिक छ ठिक छ। ल केटा ल पोस्टरको च्वाक च्वाक केटीहरू हेरेर बस्छ नि तिमीहरूले खुब लुम्बिनी बोर्डिङका।
रुक्नु त रुक्नु, केटीको पनि म्याच हुन्छ र
हेरि त्यो भाइले हरि ढर्काइदिइरहेको, देखाइदिइरहेको देखाइदिइरहेको। ए त्यो फुच्चे भाइले हरि डिजाइन त्यो फुच्चे भाइ हरि भेजा रहेछ नि ले।
कहीँतिर भाइ
हाम्रो मोटो भाइलाई त अल्टर ल ठर्काइ ठर्काइ बोलाइदिइरहेको अझै। उहाँ गएपछि ल फकिटप हानिदिइरहेको फेरि। ल ठिक छ ठिक छ। यहाँ भाइले चाहिँ होइन भाइहरूलाई दया माया देखाइदिन्छ हौ कि नै? नभए कहाँ हुन्छ हाम्रो मोटो झक्कड भाइको अगाडि त कहाँ यो बुझिहाल्नुहोस् होइन। तिम्रो केही भन्नु छ बाबु?
केही छैन भन्न।
ल ल
सोचेको मान्छे हिजो भेटिएन होइन, के गर्ने त,
ल ल। सो यत्रो ठुलो बाटो छ है,
यही लाइन हिँड्नुपर्छ।
यत्रो ठुलो बाटोमा नि है यो मान्छे यहीँ रोकेर लागेको रहेछ र क्या, त्यही भएर किन हर्न हानिरह भनेको त ल यहीँ राख्नु लागेको रहेछ। अनि ल ठिकै छ, केही भएन। ल ल सो हामी चाहिँ अब घरतिर जान लागिसकेको। फकिटप
फेरि कलाकारका देखाउँदै हिँड्नु भएको छ होइन, च्यालेन्ज दिएको घरसम्म लिएर जानको लागि औलामा नजाउँदै कहाँसम्म लान सक्नुहुन्छ है।
ए गाडी विष्णु भगवान्को चक्रमा भयो त।
ए ठप भएछ त, तर हल्का टाढैदेखि हो सक्नुभयो।
ए तिमी त ऊ भएन र।
चाहिँ हाम्रो दाइ साथीसित भेट्नु भएको छ होइन होइन।
ए गाडी अलि पर देखि लग्यो त।
यहाँ फेरि यसो कति मौरा यस्तो बब्बाल छ कि भाइहरू यस्तो खेलिदिरहन्छ नि बिगलहरू होइन सबै। यहाँ चाहिँ बिहा हो क्या हो, बिहा जस्तो सजाइ
ए गाई जाँदा जाँदै हामी त इसले विवाह घरमा पाइयो त। टक्क यहाँ चाहिँ अब फेरि कहिले हो बिहा, भोलिको होला सादीसुदा है। यहाँ तयारी चलिरहेको अवस्था छ, टेन्टिङ पेन्टिङ। हामीलाई चाहिँ वेलकमै हामीले गरेर है उद्घाटन। यहाँ घरको रहेछ बिहा चाहिँ। Welcome भाइ है आन्टी तर्सै क्या यार, थ्यात्तेरी। ल ल
च्यालेन्ज स्टार्ट हान्नुभएको छ होइन,
पछाडिबाट आन्टीले कसरी हेरिदिनु भएको छ होइन।
दिनुभएको छ। ल काजीको दोकानदेखि स्टार्ट, काजीको दोकानभन्दा नि हल्का तल
अब चाहिँ घरसम्म पुग्छ गाइज। अब
हेरौँ है।
विष्णु भगवान्को पुरा हातमा हातमा चढ्दै अलिक पर पर जाऊ न तिमी, मलाई झन् झुक्का जस्तो होइन।
यहाँ हेर्नु यस्तो मिठो कला छ कि दाइसित फेरि।
ल गाडी ढल्क्यो।
ए अब खस्यो भएको छ है
म चाहिँ अब फेरि सुरु हानिदिन्छु गाइज यार।
हाम्रो दाइले होइन।
यहाँ हावा नि चलिरहेको क्या। ल
यस्तो हावा चलेको बेलामा नि कति के च्यालेन्ज दाइहरूसित फेरि हिँड्दाखेरि यस्तो खुसी लाग्छ नि दाइहरूसित, के भन्ने।
अँध्यारो साह्रै किन पर्ने भयो, शब्दमा बयानै गर्न सक्दैन होइन।
अनि
हान्नु हान्नु अब नि
अब भाइले त के हानेको रहेछ भनेको त पर्का मात्रै रहेछ है।
ल त गाइज होइन, 4 घन्टा जस्तो क्यामेरा के हो कि भाइ यार, अलिक सिधै छ भन के अरे बाङ्गे के र नि हामीले
ए ल के यस्तरी खिचेको बप्पा लाग्छ कि मलाई, त्यो भएर यस्तो घाम टल्की भयो।
त्यस्तो पनि हुन्छ क्या।
अब घर गएरै भेटौँला।
तिमी हाँसुले छौ कि मान्छे यार,
ए उहाँदेखि यहाँसम्म ल्याइदिन सक्नुभएको अवस्था छ होइन हाम्रो दाइले। अब घरसम्म नै पुगाउँछु भन्ने च्यालेन्ज लिएर हिँड्नुभएको छ।
बल्ल यहाँ हातमा विष्णुको चक्र घुमिरह।
बल्ल विष्णुको चक्कर घुमिरहेको अरे।
यी गाडी
ए फेरि खसालिदिनु भएको छ च्यालेन्ज, हार्नुभयो र अब नगर्ने गरे। Bye bye.
ए गाइज है, उहाँ चाहिँ त्यहाँ टिकटक सिकटक चलिरहेको अवस्था छ, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ थाली खसेर थाली लिन आएको खासमा चाहिँ।
Hello everyone, good evening है। हाम्रो चाहिँ अघि नै चाहिँ म भाइलाई छोड्नको लागि भनेर गएको थिएँ बस पार्कसम्म। भर्खर चाहिँ भाइ पनि, भर्खर भन्दा नि अघि नै भाइ त घर पुगिसकेको है। भाइ पनि घर पुगेर मलाई चाहिँ फोन गरिसकेको अवस्था थियो। जस राम्रै पुगेछन्, खुसी लाग्यो। अब प्र्याक्टिकल काम साथी त लिएर आइएको, त्यो चाहिँ अब केमिस्ट्रीको लागि भनेर, केमिस्ट्री के हो प्रोनाउन्स यार, केमिस्ट्रीको लागि भनेर लिएर आएको थिएँ मैले चाहिँ। अब केमिस्ट्रीको चाहिँ अहिलेसम्म प्र्याक्टिकल भइरहेको छैन। आज फिजिक्सको गर्नुपर्ने थियो, गर्नु त भनेको, त्यही पनि मैले अझैसम्म छोएको पनि छैन है। अझै एउटा दुईवटा तिनवटा एक्सपेरिमेन्ट जति मैले चाहिँ लेख्नु पर्ने अवस्था थियो। ठिक छ, त्यो यस्तो भए तापनि अब त्यो चाहिँ काम कुरा भइरहेको छ है। अब अरू त के भन्नु थियो र यार, के भन्नु थियो र। अझ एउटा कुरा के भन्दाखेरि मैले चाहिँ होइन आजभोलि चाहिँ अब भिडियो गराइराख, पहिला पहिलाको जस्तो, पहिला पहिला भन्दा नि आजभन्दा 2 वर्ष अगाडिको जस्तो मैले अर्ग्यानिकता पाइरहेको देखेन कि मैले आफ्नो भिडियोमा होइन। बबाल लाग्यो जे होस्, पुरानो भिडियोहरू हेर्दाखेरि माइन्ड पनि रिफ्रेस भयो है, गाउँघरको याद झलमल। ठिकै छ गाइस, ल see you in the next video and thanks for watching and keep supporting है त। ठिकै छ गाइस है, ल ठिकै छ।